नमस्कार, आज हामी रियाक्टमा डार्क मोड टोगल एप बनाउन गइरहेका छौँ, जसमा हामीले यो स्विचमा क्लिक गर्यौँ भने यो डार्क मोडमा जान्छ अनि फेरि स्विचमा क्लिक गर्यौँ भने फेरि लाइट मोडमा आउँछ। र हामीले यो रिफ्रेस गर्यो भने पनि यो चाहिँ सेभ भएर बस्छ, किनभने हामीले यो लोकल स्टोरेजमा सेभ गरेर गरेका हौँ। सो यो कुरालाई कसरी बनाउने, let's start. So फर्स्टमा म मेरो भिएस कोडमा आइसकेँ। मैले 14 नम्बरको फाइल अलरेडी बनाइसकेँ टोगल डार्क एप भनेर। यो कसरी बनाउने भनेर मैले पहिला पहिलाको भिडियोमा हजुरहरूलाई सिकाइसकेँ। यो बनाइसकेपछि हामीले यसभित्र एसआरसी भित्र app.jsx भित्र जानुपर्छ। त्यसभित्र केही फाइल्सहरू हुन्छ, त्यसमा केही फाइल्सहरू छ भने हामीले त्यसलाई डिलिट गर्छौँ र त्यसलाई खाली बनाउँछौँ। सो खाली बनाइसकेपछि let's start. So फर्स्टमा मैले फङ्सन भनेर लेख्छु, त्यसपछि एप भनेर लेख्छु, त्यसपछि मैले अब फर्स्टमा युज स्टेटको युज गर्छु। सो मैले फर्स्टमा कन्स्ट भनेर लेख्छु। युज स्टेट त हामीलाई मजासँग थाहा छ। सो त्यसको नाम मैले लेख्छु डार्क मोड अनि कमा दिएर सेट डार्क मोड भनेर लेख्छु। त्यसपछि मैले युज स्टेटको युज गर्छु। सो यहाँ चाहिँ बेसिकली डार्क मोड भनेको चाहिँ एउटा भ्यारिएबल हो। सेट डार्क मोड भनेको चाहिँ यस्तो फङ्सन हो जसले डार्क मोडको भ्यालुलाई चेन्ज गर्न सक्छ। अब युज स्टेटभित्र चाहिँ मैले एउटा फङ्सन लेख्छु फेरि। सो एरो फङ्सन लेख्छु मैले यहाँ, अनि त्यसभित्र मैले एउटा कुरा रिटर्न गर्छु। सो रिटर्न गर्दाखेरि चाहिँ मैले लोकल स्टोरेज लेख्छु, डट गेट आइटम भनेर लेख्छु। गेट आइटम लेखिसकेपछि त्यसको भ्यालु चाहिँ मैले यहाँ थिम भनेर लेख्छु। अनि त्यो थिम भन्ने कुरा चाहिँ यदि डार्कसँग इक्वल छ भने त्यसलाई मैले ट्रु गराउँछु। एकचोटि यो कोड हजुरहरूलाई अलिकति बुझ्न गाह्रो हुनसक्छ, म यसलाई राम्रोसँग बुझाउँछु। फर्स्टमा यो कुरा भनेको के हो एकचोटि बुझौँ है। यो लोकल स्टोरेज भनेको चाहिँ मैले पहिला पहिलाको भिडियोमा पनि भनिसकेँ। लोकल स्टोरेज भनेको चाहिँ हाम्रो ब्राउजरमा स्टोर भएर यो बसेको हुन्छ। अनि यो local storage dot get item भन्नुको मतलब चाहिँ यो ब्राउजरमा यदि कुनै कुराको नाम थिम छ भने त्यो थिम भन्ने कुराको भ्यालु के छ त्यो देऊ भनेर मैले भनेको हो उसलाई यतिबाट। अनि त्यो भइसकेपछि यदि त्यसको भ्यालु त्यो जुन स्टोर भएर बसेको छ, सेभ भएर बसेको छ, त्यसको भ्यालु यदि डार्क छ भने चाहिँ यो डार्क मोडको भ्यालु चाहिँ ट्रु हुन्छ अरे है। फेरि एकचोटि भन्छु म, यो दुईटा कुराको भ्यालु इक्वल हुन्छ भने चाहिँ डार्क मोडको भ्यालु के हुन्छ, ट्रु हुन्छ। नभए चाहिँ डार्क मोडको भ्यालु फल्स हुन्छ। This is very important thing, यो पछि हाम्रो अहिले पछि युज हुन्छ। फेरि एकचोटि रिपिट गर्छु, एकदमै इम्पोर्टेन्ट छ। यो दुईटा कुराको भ्यालु इक्वल हुन्छ भने यो डार्क मोडको भ्यालु ट्रु हुन्छ। यो दुईटा कुराको भ्यालु इक्वल छैन भने चाहिँ यो डार्क मोडको भ्यालु फल्स हुन्छ। त्यसभए एउटा हजुरहरूलाई क्वेसन, हजुरहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, अहिले यो डार्क मोडको भ्यालु ट्रु होला कि फल्स होला? ओके, गेस गर्नुभयो। सो अहिले हाम्रो डार्क मोडको भ्यालु चाहिँ फल्स हुन्छ, किनभने अहिले थिमको भ्यालु हामीले डार्क भनेर सेभ गरेका छैनौँ, त्यसैले यो फल्स हुन्छ। यो फल्स भएपछि डार्क मोडको भ्यालु फल्स हुन्छ है त। सो यो युज स्टेटको सिम्पल युज भयो। यसपछि हामीले योभन्दा अगाडि युज इफेक्ट पनि पढाएका छौँ, त्यो युज इफेक्टलाई पनि म यहाँ युज गरेर देखाउँछु। सो यसभित्र हामीले एउटा एरो फङ्सन हाल्छौँ। एरो फङ्सन हालिसकेपछि अब मैले document dot body dot class name, so म डकुमेन्टभित्रको बडीभित्रको क्लास नेमलाई चेन्ज गर्न चाहन्छु र यसको भ्यालु म के राख्न चाहन्छु, यसको भ्यालु मसँग दुईटा छ, एउटा या त डार्क, एउटा या त लाइट। सो डार्क र लाइट चाहिँ मेरो कन्डिसन अनुसार हुन्छ। सो त्यसैले मैले लेख्छु डार्क मोड। डार्क मोड यदि डार्क मोडको भ्यालु ट्रु छ भने चाहिँ त्यसलाई डार्क गरौँ भनेर भन्छु मैले, होइन। फल्स छ भने चाहिँ त्यसलाई मैले स्मल लेख्नुपर्छ, यहाँ लाइट छ भनेर मैले भनिदिन्छु। सो यो एउटा हाम्रो सिम्पल टर्नरी अपरेटरको युज हो। Document dot body dot class नेमको भ्यालु चाहिँ यदि डार्क मोडको भ्यालु ट्रु छ भने डार्क हुन्छ, फल्स छ भने लाइट हुन्छ, सिम्पल कुरा। अनि यसपछि हामीले यहाँ सिकेका थियौँ युज इफेक्टमा चाहिँ एउटा एरे पनि राख्नुपर्छ भनेर, डिपेन्डेन्सी एरे। सो यो चाहिँ हाम्रो डार्क मोडमा भर पर्छ, त्यसैले मैले यहाँ डार्क मोड भनेर लेखेँ है त। सो डिपेन्डेन्सी एरे भनेको के हो, हामीले युज इफेक्टमा राम्रोसँग हेरिसक्यौँ। यो डार्क मोडको भ्यालु चेन्ज भयो भने चाहिँ अनि यो युज इफेक्टमा भएको कुरा फेरि चाहिँ काममा आउँछ, नभए यो चाहिँ इनइफेक्टिभ भएर बस्छ, फर्स्टचोटि मात्रै रेन्डर हुँदाखेरि मात्रै युज इफेक्ट काममा आउँछ है। सो त्यसपछि अब मलाई अर्को एउटा काम पनि गर्नु पर्यो, त्यो के हो भन्दा लोकल स्टोरेजको काम पनि हामीले पहिल्यै हेरिसकेका छौँ लोकल स्टोरेजमा सेभ गर्नु। सो त्यही काम हामीले गर्छौँ है। डट सेट आइटम गर्छौँ अब हामी। सेट आइटममा त्यो थिमको भ्यालु अघि नै हामीले भनेको थियौँ नि, अब त्यसको भ्यालु हाल्ने बेला आयो। सो त्यसको भ्यालु हालौँ। सो थिमको भ्यालु पनि मेरो कन्डिसन अनुसार हुन्छ। यदि मेरो डार्क मोडको भ्यालु ट्रु छ भने चाहिँ त्यसलाई मैले डार्क हाल्छु, नभए चाहिँ मैले के हाल्छु, त्यसलाई लाइट हाल्छु, सेम अघि नैको जस्तो है त। सो यहाँ पनि एकदमै सजिलो छ, local storage dot set item theme.
भनेपछि लोकल स्टोरेजमा मैले एउटा थिम भन्ने भ्यारिएबल क्रिएट गरेको जस्तो भयो। अनि त्यो भ्यारिएबलको भ्यालु चाहिँ डार्क पनि हुनसक्छ, लाइट पनि हुनसक्छ। डार्क कुन बेला हुन्छ? जब डार्क मोडको भ्यालु ट्रु हुन्छ। लाइट कुन बेला हुन्छ? जब डार्क मोडको भ्यालु फल्स हुन्छ। यो टर्नरी अपरेटर हामीले मजासँग पहिला पहिला जाभास्क्रिप्ट पढ्दाखेरि हेरिसक्यौँ है त। सो यो युज इफेक्टको कुरा पनि हामी क्लियर भयो। अब हामी मेन बडीमा जान्छौँ है त। सो म रिटर्न गर्छु अब। सो रिटर्न गरिसकेपछि एउटा मैले ब्राकेट दिन्छु, त्यसपछि मैले एउटा डिभ लेख्छु। सो डिभको अहिले चाहिँ म एउटा क्लास नेम पनि दिन्छु, किनभने मैले सिएसएस पनि अलिअलि चलाउँछु। सो यसको क्लास नेम चाहिँ म एप भनेर दिन्छु। सो यो दिइसकेपछि मैले एउटा हेडिङ राख्छु। सो हेडिङमा चाहिँ मैले के राख्छु भन्दा डार्क टोगल एप भनेर लेख्छु। अनि यसमा म एउटा इमोजी पनि हाल्छु। त्यसको लागि मैले विन डट थिच्नुपर्छ, विन डट है। विन डट थिचिसकेपछि यो भेहिकलकोमा चाहिँ म यहाँ मैले एउटा देखाएको थिएँ। सो यो डार्क मोडको लागि यो वाला चाहिँ एकदम ठिक हुन्छ है, लाइट र डार्क जस्तो देखाएको छ, त्यसैले मैले यो इमोजी हालेँ। हजुरहरूलाई जे मन लाग्छ त्यो हाल्न सक्नुहुन्छ है। विन अनि डट थिच्यो भने चाहिँ त्यो आउँछ है। विन भनेको विन्डोज है, त्यो विन्डोजको की हुन्छ नि, विन की भन्छ नि त्यसलाई, विन र अनि डट, डट भनेको फुल स्टप है। ओके, त्यसपछि एउटा प्याराग्राफ पनि राखौँ, एउटा केही लेखिदिउँ त्यसको बारेमा। This theme even stays, this theme stays even if refresh the page भनेर लेखौँ है त। ल, हामीले पेज रिफ्रेस गऱ्यौँ भने पनि यो थिम चाहिँ सेभ हुन्छ, डार्क हो कि लाइट हो यो चाहिँ सेभ भएर बस्छ भनेर मैले एउटा लेखेँ। त्यसपछि मैले एउटा बटन बनाउँछु। सो बटनको नाम चाहिँ अहिले म स्विच भनेर मात्र लेखिदिन्छु। फेरि स्विच भनेको त्यहाँ अर्कै स्विच आइपुगेछ क्या। ओके, स्विच भनेर मैले लेखेँ। अब यो कस्तो देखिँदो रहेछ एकचोटि हेरौँ है त। सो त्यसको लागि एक्सपोर्ट डिफल्ट एप गर्नुपर्छ। सो यो गरिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ। सो हामीले हेर्न सक्छौँ डार्क टोगल एप पनि आइसक्यो, यो मैले लेखेको प्याराग्राफ पनि आयो, स्विच भन्ने कुरा पनि आयो। अब म स्विच भन्ने बटनलाई केही लजिक दिन चाहन्छु है त। सो यो स्विचमा थिचेपछि के हुनुपर्ने? लाइट छ भने डार्क हुनुपर्ने, डार्क छ भने लाइट हुनुपर्ने। सो त्यो गर्नलाई एकदमै सजिलो छ। फर्स्टमा अनक्लिक भनेर लेख्ने, अनक्लिक भनेर लेखिसकेपछि एउटा एरो फङ्सन दिने। एरो फङ्सन दिइसकेपछि हामीले अब यो यसको भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ डार्क मोडको। सो त्यसको लागि सेट डार्क मोडलाई हामीले युज गर्नुपर्ने हुन्छ। सो सेट डार्क मोड भनेर लेख्ने। सो यसभित्र हामीले पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दा डार्क मोड भनेर यसरी लेख्थ्यौँ है। तर यसरी गर्दाखेरि पनि मिल्छ अहिलेको लागि, तर पछि हामीले रियल वर्ल्डको प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ यसरी गरेको नराम्रो। किन नराम्रो भन्दा जब मल्टिपल रेन्डर हुनुपर्ने हुन्छ तब चाहिँ यसले फेरि यो आउटडेटेड हुनसक्छ। सो लाइट हुनुपर्ने बेला डार्क हुनसक्छ, डार्क हुनुपर्ने बेलामा लाइट हुनसक्छ, यो किसिमको बग आउन सक्छ। त्यसैले हामीले यसमा अलिकति योभन्दा एडभान्स काम गर्छौँ। त्यो के हो भन्दा फर्स्टमा हामीले एउटा प्यारामिटर दिन्छौँ, एरो फङ्सन दिन्छौँ, यसभित्र प्रिभ भनेर लेख्छौँ, अनि त्यसपछि एरो दिएर not प्रिभ भनेर लेख्छौँ है। सो प्रिभ र not प्रिभ भनेर लेख्छौँ। सो यसको मतलब चाहिँ के हो भन्दा जे सुरुमा भ्यालु छ त्यसलाई उल्टो गर भनेर भनेको के। डार्क छ भने लाइट गर, लाइट छ भने डार्क गर भनेर भनेको हामीले एरो फङ्सनको मार्फत है। सुरुको भ्यालु जे छ त्यसलाई उल्टो पारिदेऊ भनेको मात्रै हो। डार्क छ भने लाइट, लाइट छ भने डार्क। सो यो काम पनि हामीले गऱ्यौँ। सो यो काम गरिसकेपछि अब केही चल्छ त, हेरौँ त। सो अहिलेसम्म पनि हाम्रो स्विचमा थिचेर केही पनि चलेन। अब म एउटा सानो काम गर्न चाहन्छु यहाँ स्विचमा। स्विचको नाम चाहिँ मलाई स्विच टु, अनि त्यसपछि यहाँ मैले एउटा टर्नरी हाल्नु मन लाग्यो। सो टर्नरीमा चाहिँ मैले यहाँ डार्क मोड भनेर लेख्छु, अनि त्यसपछि यसको डार्क मोड छ भने चाहिँ म अब लाइट हाल्छु। अब चाहिँ उल्टो गर्छु है, लाइट हाल्छु। टर्नरीमा यहाँ फर्स्टमा चाहिँ क्वेसन मार्क हुन्छ है, मैले यहीँ बिगारेको छु। सो लाइट राख्छु, नभए चाहिँ म डार्क राख्छु, अनि त्यसपछि मोड भनेर पनि लेख्छु। ओके, सो यो लेखिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ। सो एकचोटि स्विच टु लाइट मोड भयो, एकचोटि स्विच टु डार्क मोड भयो। सो यो चाहिँ अहिले पछि डार्क र लाइट भइसकेपछि यो हेर्दाखेरि एकदमै राम्रो देखिन्छ। यो हुनुको मुख्य कारण चाहिँ के हो भन्दा यदि डार्क मोडको भ्यालु ट्रु छ भने चाहिँ लाइट देखाऊ, नभए चाहिँ डार्क देखाऊ भन्नु भने हो। सो डार्क मोड भनेको यदि डार्कमा छ भने चाहिँ लाइटमा हामीलाई जानुपर्ने भएर स्विच टु लाइट भनेर लेखेको, अनि फेरि डार्कको भ्यालु फल्स छ भने चाहिँ हामीलाई डार्कमा जानुपर्ने भएर स्विच टु डार्क भनेर भनेको है। सो त्यो लानको लागि मात्रै लेखेको हो। यो कुरा 2-3 मिनट यसो डिपली हेर्नुभयो भने आफै बुझ्नुहुन्छ हजुरहरूले किन लेखेको भनेर है। फ्लो बुझ्ने बेलामा राम्रोसँग बुझिन्छ। सो यति गरिसकेपछि अब मैले सिएसएस हेर्नुपर्ने हुन्छ। सिएसएस हेर्नुको लागि हजुरहरू app.css भन्ने कुरामा जानुपर्ने हुन्छ। सो हजुरहरूको app.css भित्र केही कुरा छ होला, त्यो छ भने त्यो सबलाई हजुरहरूले डिलिट गर्नुहोस् र त्यसलाई यसरी खाली बनाउनुहोस्।
खाली बनाइसकेपछि मैले यो सीएसएस को क्लास होइन, त्यसैले गर्दाखेरि सीएसएस को कोडलाई चाहिँ कपी पेस्ट गर्छु र हजुरहरूलाई त्यसमा के भइरहेछ भनेर चाहिँ लाइन बाई लाइन एक्सप्लेन गर्छु, किनभने सीएसएस को कोड पनि मैले फेरि स्क्रचदेखि लेखेँ भने त्यसलाई धेरै टाइम लाग्छ, त्यसैले मैले सिधै यहाँ पेस्ट गर्दैछु। सो यो चाहिँ हाम्रो सीएसएस को कोड हो र यो बुझ्न एकदमै सजिलो छ। म अहिले हजुरहरूलाई सबै कुरा बुझाउँछु, तर अहिलेको लागि चाहिँ म यहाँ दुईटा कुरा मात्रै बुझाउँछु। यो दुईटा कुरा एकचोटि हेरौँ है। सो लाइट थिम भनेको चाहिँ यदि बडीको क्लास लाइट छ भने चाहिँ ब्याकग्राउन्ड कलर सेतो हुन्छ, कलर चाहिँ कालो हुन्छ, जुन हाम्रो लाइट थिम हो। लाइट थिममा के हुनुपर्छ? ब्याकग्राउन्ड कलर सेतो हुनुपर्छ। अनि डार्क थिममा के हुनुपर्छ? ब्याकग्राउन्ड कलर कालो हुनुपर्छ, कलर सेतो हुनुपर्छ। सो यो दुईटा कुरा मात्रै अहिले बुझौँ भने अरू कुरा म अहिले एकछिनमा बुझाउँछु है। सो यो गरिसकेपछि अब यहाँ हामीले हेर्न सक्छौँ बडीको क्लास नेम त के छ, कि त डार्क छ कि त लाइट छ। भने डार्क छ भने चाहिँ यहाँ यो डार्कवाला चल्ने भयो, लाइट छ भने यो लाइटवाला चल्ने भयो। सो एकचोटि कसरी चल्दो रहेछ यो एकचोटि हेरौँ है त। सो त्यसको लागि मैले यहाँ फर्स्टमा इम्पोर्ट भनेर लेख्नुपर्छ, त्यसलाई इम्पोर्ट पनि गर्नुपर्छ, त्यसपछि डट स्ल्यास, त्यसपछि app.css है। सो सीएसएस कसरी इम्पोर्ट गर्ने भनेर पनि मैले एउटा भिडियोमा भनिसकेँ है। सो यसरी हामीले सीएसएसलाई इम्पोर्ट गर्न सक्छौँ र हामीले अब फाइनल्ली यहाँ हेर्न सक्छौँ, यहाँ थिचिसकेपछि हाम्रो यो एप त बन्यो। सो एप चाहिँ बन्यो, तर यसको बारेमा अझै पनि हामीले कोड राम्रोसँग बुझेका छैनौँ। सो यो फ्लो कसरी हुन्छ, यो कोड कसरी चलिरहेको छ त्यो एकचोटि बुझौँ है त। सो फर्स्टमा हाम्रो यो सेतो भएर बस्छ, यसमा थिचेपछि यो डार्कमा कसरी जान्छ त्यो एकचोटि बुझौँ है। सो थिचेपछि के हुन्छ भन्दा, सो त्यहाँ क्लिक गरिसकेपछि यो बटनभित्र आउँछ, बटनभित्र यसले अनक्लिकभित्र हेर्छ, अनक्लिकभित्र हेर्दाखेरि सो सेट डार्क मोड भनेको यो जुन डार्क मोडको भ्यालु जे छ त्यसको उल्टो बनाइदिन्छ यसले, किनभने यसको लजिकले के भन्छ, उल्टो बनाऊ भन्छ। सो सुरुमा यसको भ्यालु के हुन्छ, डार्क मोडको भ्यालु फल्स हुन्छ, त्यसैले अब ट्रु बनाइदिन्छ। सो ट्रु बनाइदिइसकेपछि अब यसले यहाँ हेर्छ है, युज इफेक्ट भन्ने कुरा त अब डार्क मोडको भ्यालु त चेन्ज भयो भनेपछि युज इफेक्ट त यो त काममा आउने भयो। So document dot body dot class name, dark मोडको भ्यालु ट्रु भयो, अब यसको भ्यालु ट्रु हुन्छ भनेपछि यसको क्लास नेमको भ्यालु के हुन्छ, ट्रु हुन्छ। ट्रु भएपछि app.css मा जान्छ, अनि त्यहाँ हेर्दाखेरि लाइट भन्ने कुरा यसले देख्दैन, त्यसैले यो सीएसएस युजलेस हुन्छ। डार्क भन्ने कुरा त्यसले देख्छ, त्यसैले यो डार्क भन्ने कुरा चल्छ, अनि त्यसले गर्दाखेरि यसको ब्याकग्राउन्ड कलर र कलर चाहिँ चेन्ज हुन्छ र हामीले यो अघि नैको जुन चेन्ज छ यो यसरी देखेका थियौँ है, यो जुन चेन्ज त्यसरी देखेका थियौँ। अब फेरि थिच्यो भने लाइटमा चाहिँ कसरी आउँछ, सेम त्यही लजिक। फेरि अब हामी यसमा जान्छौँ app.jsx मा। सो यसभित्र यसको लजिकले के भन्छ, पहिला जे छ भ्यालु त्यसलाई उल्टो पार भनेर भन्छ। सो भनिसकेपछि पहिलाको भन्दा उल्टो हुन्छ, उल्टो भइसकेपछि अब त्यसको भ्यालु फल्स हुन्छ, फल्स भइसकेपछि फेरि यहाँ आउँछ, यसको भ्यालु त फल्स देख्छ यसले। सो फल्स देखिसकेपछि अब यो डार्क हुन्छ कि लाइट हुन्छ, लाइट हुन्छ। सो लाइट भइसकेपछि यसको क्लास नेम लाइट हुन्छ, अब app.css मा जान्छ। त्यसपछि यसले हेर्दाखेरि डार्क भन्ने कुरा त छँदै छैन, त्यसैले यो कोड नेग्लेक्ट हुन्छ अनि यो कोड चल्छ, अनि त्यसरी चाहिँ हाम्रो यो डार्क र लाइट चाहिँ यसरी टोगल हुन्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा, लोकल स्टोरेज चाहिँ हामीले किन राखेको त? सो लोकल स्टोरेज चाहिँ किन राखेको भन्दा हामीले एपलाई बन्द गरेर फेरि एपलाई खोल्यौँ भने पनि हाम्रो कुरा चाहिँ यो ब्राउजरमा स्टोर भएर बसोस् भनेर भन्नको लागि हो। सो त्यसको लागि चाहिँ के हुन्छ भन्दा सपोज अब एकछिन अहिले यहाँ हेरौँ। सो म स्विच टु डार्क लाइट मोडमा गएँ। सो मैले यहाँ रिफ्रेस गरेँ, रिफ्रेस भए पनि यो डार्क मोडमै बसिरहेको छ र यसलाई क्लोज गरेर फेरि खोल्यो भने पनि यो डार्क मोडमै बसिरहेको हुन्छ, हजुरहरूले चेन्ज नगरेसम्म। सो यो कसरी बस्छ एकचोटि हेरौँ है त। सो जब यो डार्क हुन्छ, डार्क भइसकेपछि थिमको भ्यालु के हुनुपर्छ, सरी थिम कता छ, थिमको भ्यालु के हुनुपर्छ, डार्कमा ट्रु हुँदाखेरि डार्क हुनुपर्छ। सो थिमको भ्यालु डार्क सेप भएर बस्यो। अब यहाँ देखाउने बेलामा यसले हेर्छ, सो लोकल स्टोरेजको थिमको भ्यालु के छ यसले हेर्छ। सो अहिले त यसको भ्यालु डार्क छ, डार्क छ भने यो ट्रु दिन्छ। ट्रु हुने बित्तिकै यो के हुन्छ, अब यहाँ यतापट्टि क्लास नेममा जान्छ, यो डार्क हुन्छ। डार्क भइसकेपछि अब यो डार्क देखाउँछ अनि अटोमेटिक यो रिफ्रेस गर्दाखेरि पनि यसरी डार्क नै भएर बस्छ र यसलाई क्लोज गरेर फेरि ओपन गर्यो भने पनि यो डार्कै भएर बस्छ। यो चाहिँ ब्राउजरमै स्टोर भएर बस्छ। लोकल स्टोरेजको काम चाहिँ हामीले त्यतिको लागि हो, अरू केही कुराको लागि होइन। सो मलाई आशा छ हजुरहरूले यो लजिक बुझ्नुभयो होला र यो चाहिँ अलिकति बिगिनर्सहरूको लागि गाह्रो कुरा पनि हो। हजुरहरूले यसलाई दुई तिनचोटि प्र्याक्टिस गरेपछि मात्रै राम्रोसँग बुझ्नुहुन्छ। यो भिडियोलाई एक दुईचोटि रिपिट गरेर हेरेर प्लस आफैले यो कोडलाई कसरी गरेको भनेर मात्रै बुझ्नुहुन्छ। अनि त्यसपछि अब एउटा लास्ट कुरा, यो सीएसएसलाई मैले एक्सप्लेन गर्छु भनेको थिएँ। सो सीएसएसलाई अब म एक्सप्लेन गर्न गइरहेको छु। सो सीएसएसलाई एक्सप्लेन गर्दाखेरि म एकदमै सिम्पल तरिकाले एक्सप्लेन गर्छु। सो बडी भनेको हाम्रो मेन बडीको सीएसएस हो। सो यसलाई रिसेट गर्नको लागि चाहिँ मैले त्यसको मार्जिन पनि 0 हाल्छु, प्याडिङ पनि 0 हाल्छु, फन्ट फ्यामिली चाहिँ मैले यो हालिदिन्छु, हजुरहरूलाई जुन मनपर्छ त्यो हाल्दा हुन्छ। अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा, यो ट्रान्जिसन भन्ने कुरा चाहिँ किन हाल्नुपर्छ भनेर भन्दा, जस्तै यहाँ हामीले हेर्दाखेरि यसमा थिचेपछि एकैछिन टाइम लिएपछि मात्रै यो के भइरहेछ, चेन्ज भइरहेको छ। यदि यो ट्रान्जिसन भन्ने कुरा हामीले नहालेको भए, एकछिन यसलाई कमेन्ट आउट गरौँ त ल। अब यो नहालेको भए थिच्ने बित्तिकै हुन्थ्यो कि, अनि हाम्रो आँखाको लागि चाहिँ it is not good. यो मोडर्न वेबसाइटहरूमा चाहिँ यस्तो हुँदैन, हजुरहरूलाई थाहा छ कि छैन, अलिकति टाइम लिएर गर्छ। सो त्यो टाइम लिनको लागि चाहिँ हामीले यो यस्तो गरेको है। सो ब्याकग्राउन्ड कलर पनि 0.3 सेकेन्डपछि चेन्ज होस् भनेको, अनि कलर पनि 0.3 सेकेन्डपछि चेन्ज होस् भनेर भनेको। अनि इज भनेको चाहिँ एकदम आँखालाई सजिलो हुने गरी स्मुथली गर भनेर भनेको, सुरुमा बिस्तारै, बिचमा बेस्कन, फेरि लास्टमा बिस्तारै, इज भनेको त्यस्तो। सो डिस्प्ले फ्लेक्स भनेको हामी सबैलाई थाहा छ, फ्लेक्स सिएसएस जानेको मान्छेहरूलाई डिस्प्ले फ्लेक्स थाहा छ। जस्टिफाई कन्टेन्ट सेन्टर भनेको सेन्टरमा राख्नको लागि गरेको। एलाइन आइटम्स फ्लेक्स स्टार्ट भनेको हामीले लेफ्ट साइडबाट राखेको। अनि त्यसपछि यसको मिनिमम हाइट चाहिँ हामीले 100 भ्यू हाइट गरेका छौँ। सो यो पनि हामीले बुझ्छौँ। अब यसपछि यो लाइट थिम र डार्क थिम त मैले अघि नै बुझाइसकेँ। लाइट थिम भनेको हामीलाई लाइट चाहियो भने गर्छौँ, डार्क थिम भनेको हामीलाई डार्क चाहियो भने गर्छौँ। अब यो डट एप भनेको चाहिँ के हो भन्दा यहाँ जुन मैले छ एउटा क्लास राखेको छु डट एप, सो त्यसको बारेमा अलिकति हेरौँ। सो त्यसको मैले प्याडिङ राखेको छु। सो प्याडिङ हामीले पिक्सेलमा पनि राख्न मिल्छ, तर यो आरइएम रेममा राख्यो भने चाहिँ के हुन्छ भन्दा हाम्रो जुन बेस फन्टको भ्यालु छ त्यो भ्यालु अनुसार यो चेन्ज हुन्छ। त्यसले गर्दाखेरि यो रेस्पोन्सिभ बनाउनलाई हामीलाई एकदमै सजिलो हुन्छ। यदि हामीले पिक्सेल राख्यौँ भने रेस्पोन्सिभ बनाउन एकदमै गाह्रो हुन्छ। अनि हामीले म्याक्स विथ यहाँ 600 पिक्सेल राखेको छौँ, विथ हामीले 100% राखेको छौँ। म्याक्स विथ भनेको चाहिँ म्याक्सिमम् 600 पिक्सेलसम्म जान सक्छ, सानो भयो भने यो सानो पनि हुनसक्छ भनेर भनेको। सो यो राख्यो भने चाहिँ हाम्रो रेस्पोन्सिभ हुन्छ म्याक्स विथ राख्यो भने है। अनि टेक्स्ट लाइन हामीले सेन्टरमा राखेका छौँ, त्यसैले गर्दाखेरि हामीले यहाँ टेक्स्टलाई सेन्टरमा हेर्न पनि सक्छौँ। अनि त्यसपछि अब बटनलाई हेरौँ। सो बटन चाहिँ हाम्रो रियाक्टको अलिकति अर्कै कलरको आउँथ्यो, तर हामीले यसलाई चाहिँ ब्लू कलरको राखेका छौँ है। सो यसको लागि हामीले प्याडिङ हालेका छौँ। प्याडिङ बटनमा हाल्नु भनेको एकदमै सिम्पल कुरा हो। अनि यसको फन्ट साइज पनि रेममा हालेका छौँ हामीले रेस्पोन्सिभनेसको लागि। अनि बोर्डर यसको नन हुन्छ, किनभने मोडर्न बटनहरूमा चाहिँ बोर्डर राखिँदैन त्यति है। अनि त्यसपछि ब्याकग्राउन्ड कलर मैले यो वाला राम्रो हुन्छ भनेर चाहिँ यो च्याट जिपिटीबाट चाहिँ रियाक्टको कुन चाहिँ बटनको कलर राख्दा राम्रो हुन्छ भनेर उसले यो सजेस्ट गरेको थियो, त्यसैले मैले यो राखेँ। अनि यसको कलर चाहिँ मैले व्हाइट राखेँ। कलर व्हाइट भन्नुको मतलब यो जुन टेक्स्ट छ त्यो चाहिँ व्हाइटमा हुन्छ अनि बाहिरको ब्याकग्राउन्ड चाहिँ त्यो हुन्छ। अनि त्यो भइसकेपछि border radius 8 pixel, border radius भनेको हामी सबैलाई थाहा छ अलिकति कर्भ हुन्छ त्यो। कर्सर पोइन्टर भनेको त सिएसएस चलाउने सबलाई थाहा हुन्छ, त्यसमा गइसकेपछि यसरी पोइन्टर आउने। अनि त्यसपछि मार्जिन टप, मार्जिन टप भनेको यो टपबाट जुन स्पेस छ त्यो भनेको मार्जिन टप हो। अनि ट्रान्जिसन, यहाँ पनि हामीले ट्रान्जिसन गरेका छौँ। यो ट्रान्जिसन चाहिँ के को लागि हो भन्दा जब हामीले होभर गर्छौँ तब यसको ब्याकग्राउन्ड कलर मैले अलिकति डार्क गरेको छु। सो त्यो डार्क हुने क्रममा यो गइसकेपछि अलिकति बिस्तारै होस् भनेर हो के। जस्तै मैले यहाँ यो राखिनँ भने के हुन्छ एकचोटि हेरौँ है त। सो मैले यहाँ राखिनँ भने चाहिँ अब म यहाँ जाँदाखेरि जाने बित्तिकै भयो के, 0.3 सेकेन्डपछि भएन, आँखालाई राम्रो देखेन। त्यसैले आँखालाई राम्रो देखाउनको लागि चाहिँ मैले यो कुरा हालेको है। सो यो मोडर्न वेबसाइटमा यो चाहिँ ट्रान्जिसन भन्ने कुरा चाहिँ हालिन्छ नै, किनभने यसले राम्रो देखिन्छ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ जाँदाखेरि कस्तो आँखालाई स्मुथ भयो नि है। सो यसरी चाहिँ हामीले यो कुरालाई बनाउन सक्छौँ। अहिले हामीले रियाक्ट सिक्ने बेलामा सिएसएसलाई धेरै फोकस गर्नु हुँदैन। यो सिएसएस चाहिँ मैले हजुरहरूलाई अलिकति राम्रो देखिन्छ भनेर मात्रै हालेको हो। हजुरहरूले यो सिएसएस के पनि राम्रोसँग नबुझिकन बस अहिले यो मात्रै पुरै लजिक बुझ्यो भने पनि हुन्छ। सिएसएस आफूलाई जे मन लाग्छ त्यो हाल्दा हुन्छ। यो फ्लेक्सहरू पनि अहिले केही रेस्पोन्सिभनेस केही हेरिराख्नु पर्दैन। मैले चाहिँ अब हजुरहरूलाई पछिलाई सजिलो हुन्छ भनेर अलिअलि रेस्पोन्सिभनेसको हिसाबले पनि बनाइदिएको। योभन्दा हजुरहरूले एकदमै बेसिक सिएसएस राखेर पनि गर्न सक्नुहुन्छ है। सिएसएसलाई धेरै हामी फोकस गर्दैनौँ रियाक्ट सिक्ने बेलामा। सो त्यसैले गर्दा रियाक्टको लजिक चाहिँ एकदमै क्लियर हुनु पर्यो। सिएसएसको हल्का फुल्का आफैले मिलाएर हाल्दा पनि हुन्छ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।